जगतका महान अनुकारी, तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाउँमा। र त्यसै गरी सम्मान गर्न चाहन्छु यसै उद्धार शान्ति केन्द्र नेपालकै संस्थापक हामी सम्पूर्णको आदरणीय अग्रज अगुवा रविन्द्र सर हजुर, सन्तोषी म्याम हजुर, उहाँहरूको सम्पूर्ण परिवारमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी यसै शाखाको प्रमुख हाम्रो दीपक लोहनी सर हजुरमा पनि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। आजको महिमा सञ्चालन गर्नुहुने सर हजुर, म्याम हजुर दुवैजना र परमेश्वर पिता परमात्माको आत्मिक लिडरजन सर हजुर, म्याम हजुरहरू सम्पूर्ण, वाद्यवादनमा रहनुहुने सम्पूर्ण सर हजुरहरूमा विभिन्न एरियाबाट उपस्थिति रहनुहुने हजुरहरू सम्पूर्णमा स्वीकार्नुहोला। म एकै मुष्टमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाउँमा। आज परमेश्वरको योजना, परमेश्वरको इच्छा, हरेक रोएर, तडपेर, भड्केर, अशान्तिमा परेर बसेकाहरूलाई स्वर्गको राज्यमा ल्याएर शान्ति र आनन्द र अनन्तको जीवनमा बदल्नुहुने पिताको लागि एकचोटि शिरभन्दा माथि हात लगेर अरू बच्ने गरी तालीले सम्मान गरौँ। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाउँमा। परमेश्वर कस्तो महान हुनुहुन्छ, त्यसैले त भन्न मन लाग्छ कुन शब्दले धन्यवाद गरौँ पिता। कसैको आँखाको आँसु देख्न सक्नुहुन्न, कोही अशान्तिमा तडपेर बसेको हेर्न सक्नुहुन्न। सबैले लत्याएकाहरूलाई पत्याएर चुनेर स्वर्ग स्थानमा ल्याएर आज परमेश्वरले के गर्नुभयो? हिरा टल्काए झैँ टलक्क टल्काएर राख्नुभयो। संसारमा मैलो भएको जीवन समस्याले, हालतले, अशान्तिले, पीडाले, ऋणले, होइन, झै झगडाले, बेमिलनले मैलो भएको जिन्दगी थियो। आज परमात्मा परम ईश्वरका यो जिउँदा वचनले, गवाईले, यी शक्ति र सत्यताले धोई पखाली गरेर टलक्क टल्काएर हिराभन्दा पनि अग्लो स्थानमा राख्नु भएको छ। त्यसैले पिता भन्नुहुन्छ, तिमी बहुमूल्य छौ, त्यसकारण आफूले आफैलाई ठिक देख, अरू ठिक बनाउने काम मैले गरिसकेको छु। गवाई हेर्नुहोस् त आजको पिता, तपाईँ कस्तो हुनुहुन्छ परमेश्वर? तपाईँलाई डाइरेक्ट देख्न सक्ने भए अँगालो हालेर रुन मन लाग्थ्यो होला हामी सबैलाई, होइन? आज परमेश्वरको प्रेम हेर्नु त, दया हेर्नु त, तर ईश्वरलाई देख्न सकिन्थ्यो भने हामीले ईश्वर भन्न पनि पाउने थिएन होला। हामी यस्तो संसारमा छौँ कि। त्यसैले परमेश्वर बुझ्नुहुन्थ्यो, परमात्मा अनदेखा भएर हरेक रोगी, दुखी, पीडित, गरिब, संसारले तल्लो जात भनेर होच्याएकाहरूका सबैका आत्मामा विराजमान गरेर बास गर्नुभयो। आज सबैले ईश्वर पुकार्ने अधिकार दिनुभयो, सबैलाई ईश्वरलाई विश्वास गर्न सक्ने यो ज्ञान सिकाउनु भयो र त आज हामीले ईश्वरबाट यो नयाँ जीवन पायौँ। परमेश्वर हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। कस्तो महान हुनुहुन्छ परमेश्वर। त्यही भएर हाम्रो त राम्रो हुनुहुन्छ, हाम्रोलाई खराब कहिले देख्ने होइन। हाम्रो त असाध्यै असल अनि राम्रो अनि सुन्दरता अनि सही अनि ठिक हुनुहुन्छ। गलत अनि खराब अनि असही गर्न लगाउने सबै त्यो अशुद्ध आत्मा हो। जसरी बत्तीको मुनि अन्धकार टिक्दैन, जब ईश्वर हाम्रो साथमा हुनुहुन्छ त्यो अशुद्ध आत्मा टिक्नै सक्दैन। हाम्रो ईश्वरले तयार पारेको आशिष आज हामीलाई प्रकट गरेरै छाड्नुभयो। कसले? परमेश्वर पिताजीले। तुच्छ भएको जीवन हेर्नुहोस् त, तेरो र मेरो धर्मै अलग छ भन्ने गर्नुहुन्थ्यो उहाँको श्रीमानले। तेरो बाटो अलग, मेरो बाटो अलग, धर्मै फरक छ, त यस्तो ठाउँमा गइस्, होइन? तुच्छ ठान्ने, गाली गलोज गर्ने, अपमान गर्ने, तिरस्कार गर्ने, अनि त्यति मात्रै नभएर श्रीमान भएर आयो, तर अशुद्ध आत्माले गरेको थियो। उहाँको विश्वास, उहाँको भरोसा, उहाँको धैर्यता, उहाँको सहनशीलता अनि केही नहुँदा पनि ईश्वरलाई गरेको प्रेमको यो फल आज हामीले सुन्न पायौँ, देख्न पायौँ, हेर्न पायौँ। परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाममा। आज तेरो धर्म अलग, मेरो धर्म अलग भन्ने श्रीमानले अङ्कलको विवाह गरेको कति समयसम्म सन्तान भएको छैन, तिमी गएको ठाउँमा लैजाऊ, भइहाल्यो भने त राम्रो हुन्छ भनेर सुसमाचार ईश्वरको शब्द बोल्ने योग्य कसले बनाउनु भयो? परमेश्वरले बनाउनु भयो। त्यसकारण हामी आत्तिनै पर्दैन, हामी डराउनै पर्दैन, हामी चिन्ता गर्नै पर्दैन, कमजोरी हुनै पर्दैन, मेरो कोही छैन भन्नै पर्दैन। जसले मेरो लागि सब कुरामा मेरो ईश्वर हुनुहुन्छ भनेर विश्वास गर्छ, उसको जीवनमा सबै आशिष दिने काम परमेश्वरले गरिसक्नु भएको हुन्छ। त्यसैले त परमेश्वर महान हुनुहुन्छ, त्यसैले त परमेश्वर दयावान हुनुहुन्छ, त्यसैले त परमेश्वर शक्तिशाली हुनुहुन्छ अनि जीवित हुनुहुन्छ। अनि परमेश्वर भन्नुहुन्छ, तिमी मेरो पवित्र मन्दिर हौ, तिमी मेरो पवित्र मन्दिर हौ, तिमीलाई मन्दिर बनाएर मैले तिमी भित्र बास गरेको छु सन्तान। यदि कुनै दुष्ट आत्माले मेरो मन्दिरलाई नष्ट गर्न खोज्छ भने मैले पहिले उसलाई नष्ट गर्छु, तिमीलाई भने उच्च पार्छु भनेको वचन आज पिताजीले पुरा गर्नुभयो। हामी हाम्रो पिताको जिउँदो मन्दिर। अब मन्दिर खोज्न अन्त गइरहनु पनि पर्दैन, मन्दिर खोज्न दुःख गर्नु पनि पर्दैन। तपाईँ हामी स्वयं नै ईश्वरको मन्दिर हो। जसले बनाउनु भयो उसै ईश्वरले बास गर्नुभएको छ। अनि ईश्वरका मन्दिरलाई नाश गर्न खोज्ने दुष्टलाई पिताले सत्यानाश पार्नु भएको छ। हामीलाई भने परमात्माले अरू उच्च स्थानमा राख्नु भएको छ। त्यसकारण आफ्नो चिन्ता आफैले गर्नु पर्दैन। जसको मन्दिर हो, जसले बास गर्नु भएको छ, उहाँले चिन्ता गर्नुहुन्छ, उहाँले फिक्री गर्नुहुन्छ, किनकि उहाँ सब कुरा जान्नुहुन्छ, सब कुरा बुझ्नुहुन्छ, उहाँ अन्तर्यामी हुनुहुन्छ। हजुर हाम्रो हृदयको अन्तस्करणमा उहाँले बास गर्नुभएको छ। देख्न सकिन्न, तर ईश्वर तपाईँलाई धन्यवाद। संसारमा देखिएको चिजबाट एउटा आशिष पाइएन, आज देख्नै नसक्ने आत्मामा रहनुहुने ईश्वरबाट गनेर साध्यै नलाग्ने आशिष दिनुभयो पिता, हजुरलाई धन्यवाद येशू मसीहको नाममा। त्यसकारण कोही आफन्तबाट तिरस्कार अपमान आएको छ, अपहेलना आएको छ, तपाईँ सहनुहोस्, तपाईँ धैर्य गर्नुहोस्, उसको लागि प्रार्थना गर्नुहोस्। परमेश्वरको उचित समयमा पिताले उच्च बनाउनुहुन्छ। हामीले त यी सत्य कुरा जान्यौँ, अब उहाँहरूले पनि जान्न आवश्यकता छ। जानेको मान्छे नै म के कम भन्दै चल्यो भने उहाँहरूले कहिले जान्ने? अब हामी सहनशीलता भएर, धैर्यता गरेर, ईश्वरमा रहेर, परमेश्वरमा सहेर हर कुरा बस्छौँ भने पिताले के गर्नुहुन्छ? तिमी सौ सन्तान कहन सक्ने दिन मैले प्रकट गर्छु भन्नुहुन्थ्यो। आज कहन पायौँ कि पाएनौ? मेरो ईश्वरबाट आज प्रेम पाएँ। हेर्नुहोस् त, त्यस्तो व्यवहार गर्ने श्रीमानलाई पनि प्रेम गर्ने कसले बनाउनु भयो? परमेश्वरले बनाउनु भयो। अनि आज हामीलाई आफ्नो मुखबाट घोषणा गर्ने, पिताको महिमामा आएर घोषणा गर्ने योग्यताको परमेश्वरले बनाउनु भयो। त्यसकारण जहाँबाट जे आउँछ चिन्तै नगर्नु, ईश्वरलाई सुम्पिदिनु। हाम्रो त राम्रो हुनुहुन्छ, खराब दुष्ट हो, खराब हटिसक्यो, मेरोलाई अरू असल पिताले बनाइसक्नुभयो। यति कुरामा विश्वास गर्नुहोस्, राम्रो कुरा तपाईँकै हिस्सामा छ, पिताको समय आएपछि तपाईँले पाइसक्नु भएको हुन्छ। त्यसकारण यस्तो महान ईश्वर पिता, कुन शब्दले धन्यवाद गर्ने हजुरलाई, त्यो शब्दै छैन।
उहाँले दिनुभएका हरेक वचन आज हाम्रो जीवनमा पुरा भयो। यदि तिमीले विश्वास गर्छौ भने, यदि मलाई भरोसा गर्छौ भने, तिम्रो आँखाले नदेखेको, कानले नसुनेको, मनमा कल्पना पनि हुन नसकेका यी महान चिन्ह र चमत्कार मैले गर्छु, तर मलाई विश्वास गर सन्तान भनेर परमात्माले वचन दिनुहुन्थ्यो। आज वाकैमा मनमा कल्पना पनि हुन नसकेका चमत्कार कसले देखाउनु भयो गरेर हाम्रो पिता परमेश्वरले। अब उहाँलाई भयो, हामीलाई हुन त भइसकेको छ। हिजो एकजना म्याम हाम्रो घरमा आउनुभएको थियो। उहाँको गवाही सुन्दा कस्तो अचम्म र उदेक लाग्यो होइन। परमेश्वरलाई धन्यवाद येशू मसीहको लागि। गएको केही समय अगाडि आउनुभएको थियो समस्यामा परेर। त्यतिखेर त मैले खासै निदो पाएको थिएन, तर हिजो उहाँलाई एकदम उहाँको कुरा बुझ्ने सुन्ने अवसर ईश्वरले दिनुभयो। मैले मेसो पाएँ होइन। पहिले आउँदा प्रेग्नेन्ट अवस्थामा हुनुहुन्थ्यो अनि यस्तो कुरा गर्नुहुन्थ्यो, बच्चा अलि सुस्त मनस्थिति टाइपको छ अनि फ्याँक्न पर्छ भने जस्तो कुरा गर्नुभएको छ, म के गरौँ भन्नुहुन्थ्यो। ईश्वरले बनाएको कुरा सही छ, ठिक छ, ठिक देख्नु अनि सही देख्नु अनि असल देख्नु, यसरी परमात्मा बोल्नुभयो। वचनलाई पालना गर्नुभयो, ईश्वरमा भरोसा गर्नुभयो, सहनशीलता भएर रहनुभयो। अनि बच्चा जन्मिएको लगभग 5 महिना भएछ होइन, हिजो आउनुभएको थियो। अनि उहाँले भन्दै गर्दा ईश्वर हजुरलाई धन्यवाद। उहाँको ब्लड टेस्ट गर्दाखेरि होइन, चेक गर्दाखेरि यस्तो देखाएको रे रिपोर्टमा, त्यो सबै कुरा त मैले अलि जान्दिनँ होइन। बच्चाको आँखा एउटा तल छ, एउटा माथि छ, अनि सुस्त मनस्थितिको सङ्केत छ। यस्तो बच्चा राखेर जन्माएर के गर्नुहुन्छ भनेर डाक्टरले भन्नुभएको थियो। आज हेर्नुहोस् त म्याम, मेरो बच्चा, मेरो छोरा 5 महिनाको भयो, आँखा जहाँ हुनुपर्ने त्यहीँ छ होइन। त्यतिखेरको समयमा त्यो कुरालाई विश्वास गरेर फ्याँकेको भए नोक्सान कसको हुन्थ्यो? उहाँको हुन्थ्यो। तर परमेश्वरले फाइदाको लागि वचन दिनुभयो, विश्वास गर्न सक्ने बनाउनु भयो अनि फाइदाको जीवनमा पिताले बदल्नुभयो। परमेश्वर यस्तो हुनुहुन्छ। जब सही कुरा बोल्छौँ, सही कुरालाई विश्वास गर्छौँ भने सही काम परमेश्वरले गरेरै देखाउनुहुन्छ। यति खुसी हुनुहुन्थ्यो, यति खुसी हुनुहुन्थ्यो। त्यतिखेरको समय यस्तो थियो, परिस्थिति यस्तो थियो, चिन्ताजनक थियो, तर पितामा विश्वास गरे। आज बच्चा यस्तो राम्रो, यस्तो हेल्दी छ, यस्तो टाटो छ होइन, यसरी भन्दै हुनुहुन्थ्यो। अनि उहाँको बच्चालाई पनि खुद देख्न पनि पायौँ हामीले होइन। यति राम्रो र सुन्दरता, यति बलियो, यति हेल्दी आँखा, यस्तो राम्रो होइन, हेरिरहँ चाहिँ लाग्ने आँखा। परमेश्वरले सृष्टि गरेको कुरा गलत र खराब कहीँ हुँदैन, कहिल्यै हुँदैन। गलत र खराब देखाउने त्यो अशुद्ध आत्मा हो। अबको जीवनमा, हाम्रो जीवनमा अबका दिनहरूमा गलत र खराब भएर जो कोही र जे कोहीको माध्यम भएर आउँछ भने खबरदार त भाग भन्नुहोस्, ईश्वरले त्यसलाई भगाउनुहुन्छ। तपाईँमा चाहिने असल र आशिषहरू, उद्धारहरू परमेश्वरले प्रकट गरेरै छाड्नुहुन्छ होइन। तर हामीले विश्वास भने गर्नुपर्छ। आज मैले देखिनँ, सायद आउनुभएको छैन जस्तो लाग्यो होइन। यदि हुनुहुन्छ भने उठिदिनु होला, बाबुलाई देखाइदिनु होला। तर मैले उहाँलाई देखेको छैन, सायद आउनुभएको छैन। कुनै दिन उहाँ आउनुहुन्छ, शनिबार प्राय मैले देख्ने गरेको छु। कुनै दिन ईश्वरसँग मागौँ, उहाँको मुख भएर हामीले यो गवाही सुन्न पाऊँ पिता भनेर मागौँ। यति महान गवाही दिनुहुने परमात्मा हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मेरो छोरीलाई पनि सुरुमा त्यस्तै भन्नुहुन्थ्यो चेक गर्न जाँदा होइन, लगभग 3 महिना 4 महिनाको अवधिमा हुँदाखेरि बच्चाको टाउकोमा पानीको फोका भएको छ, सल्लाह गऱ्यौँ, त्यो हस्पिटल हामी जाँदै गएनौँ, थापाथली गयौँ। त्यहाँ जाँदा नर्मल देखियो। आखिरमा नानी यस्तो हेल्दी जन्मियो, आज के सुस्त मनस्थिति। आज ईश्वर चिनियो होइन, ईश्वरको शक्ति पाइयो। परमेश्वरले आज यस्तो अब्बल बनाउनु भएको छ सब कुरामा होइन, समझ शक्तिमा, ज्ञान बुद्धिमा, हरेक कुरामा पिताजीले आज यस्तो बाटो टाटो बनाउनु भएको छ। त्यतिखेर फ्याँकेको भए हाम्रो नोक्सान हुन्थ्यो, तर परमेश्वर त्यो चाहनुहुन्न थियो। पिताले आज फाइदाको जीवनमा बदल्नुभयो, अरू आशिष दिनुभयो। त्यहाँ त्यसरी नोक्सान गराउन नसकेर जन्मिसके पछाडि आयो नै छैन, मर्छ, गरा दशा बिग्रेको छ, खराब छ भनेर दुनियाँ गरियो, तर कहीँ उपचार र उद्धार पाइएन। ईश्वर जब चिन्यो तब उद्धार पनि पाइयो, उपचार पनि पाइयो, अनि आज नयाँ जीवन पनि पाइयो। आज नानी 15 वर्ष लागिन होइन। परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। त्यसकारण संसारबाट कमजोरी पैठका कुरा आउँदा झ्याप्पै कमजोरी भइहाल्नु पर्दैन, किनभने हजुरको साथमा ईश्वर हुनुहुन्छ, हजुरको पासमा परमेश्वर हुनुहुन्छ। परमात्माले बनाएको नसा, हड्डी, रगत, मासु, होल बडी ईश्वरले सृष्टि गर्नुभएको अङ्ग हो। परमेश्वरले सृष्टि गरेको कुरा उहाँले सपार्न जान्नुहुन्छ। आउन त आउला, खराब आउला, गलत आउला, कमजोरी आउला, टुटेको फुटेको लत्रेको आउला, तर त्यो सबै कुरा ईश्वरलाई जिम्मा लगाएर मुखबाट वचन बोल्नुहोस्, पिता यो समस्या मलाई होइन, मलाई त तपाईँको आशिष हो, धन्यवाद पिता भइसक्यो, यस्तो आत्मा बनाउनुहोस्, समस्या हटिसक्यो, आशिष मिलिसक्यो परमेश्वरको तर्फबाट होइन। त्यसकारण परमात्मालाई धन्यवाद येशू मसीहको नाउँमा। त्यसैले त परमात्मा भन्नुहुन्छ, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ होइन, कठिनाइहरू आउनेछ, बाधाहरू आउनेछ, अवरोधहरू हुनेछ, तर साहस गर सन्तान, मैले संसारलाई जितेको छु। हामी जितको पिताको सन्तान, हाम्रो हार कहिल्यै हुँदैन। साहस गर्न सक्यौँ, विश्वास ईश्वरलाई गर्न सक्यौँ, भरोसा गर्न सक्यौँ, महिमामा निरन्तर जुटिरह्यौँ भने हामी डराउनु पर्दैन। हाम्रो पिता जितको पिता हुनुहुन्छ, हामीलाई पनि जितमा पिताले राखिसक्नु भएको हुन्छ। महिमामा पनि जुट्नुहोस्, हाम्रो लागि हो, फाइदा हामीलाई हो। हजुरहरू आएर कुनै लिडरलाई, अगुवालाई फाइदा होइन। हजुरहरू आउनुहुन्छ, हजुरहरूलाई फाइदा, हामी आउँछौँ, हामीलाई फाइदा, तर फाइदा दिने को हुनुहुन्छ? ईश्वर हुनुहुन्छ। सबै समय नभ्याउने कुरै हुँदैन। ईश्वरसँग माग्नु, पिता तपाईँको महिमामा जुट्न सकौँ, त्यो समय मलाई दिनुहोस् है भनेर माग्नुहोस् परमेश्वरमा। परमेश्वरले समय पनि मिलाउनुहुन्छ, व्यवहार पनि मिलाउनुहुन्छ। ईश्वरसँग चाहत गरेपछि उहाँबाट सबै कुराहरू सहज हुन्छ, सरलता हुन्छ, सबै अप्ठ्यारो उहाँले सामना गर्नुहुन्छ अनि सजिलो हामीलाई बनाइदिनु भएको हुन्छ। तपाईँहरू एक महिना दुई महिना महिमामा नजुट्नुहोस्, शैतानले कता कताबाट हात हाल्छ, अशान्तिमा पार्न खोज्छ, दुःखी बनाउन खोज्छ। तर रेगुलर महिमामा जुट्नुहोस्, गवाही सुन्नुहोस्, वचन सुन्नुहोस्, उत्साहित हुनुहोस्, विश्वासमा दरिलो हुनुहोस्, परमेश्वरको तर्फ उभिनुहोस्। तपाईँलाई कुनै दुष्टले हानि गर्नै सक्दैन। तपाईँलाई समस्या आउँदै थियो भने पनि हामीलाई पत्तै नदिई भित्र भित्रै पिताले हर समस्याको समाधान गरिदिन सक्नुहुन्छ। अनि छोराछोरीलाई पनि सही बुद्धि, सही चेतना, सही सोचहरू, सकारात्मक भावहरू दिएर सही बाटो डोराउने काम परमेश्वर पिताले गर्नुहुन्छ। आज हाम्रो यज्ञ प्रसाद देवकोटा सर हजुरको दाइले गवाही बताउनु भयो। फोहोरको डङ्गुरमा सुतेको व्यक्ति हुनुहुन्छ उहाँ, पुरै कुलतमा फसेर डुबेर परिवारबाट झै झगडा भएर अलग होइन, बौलाहाको तालमा मैले पनि देखेको एकचोटि होइन, त्यो परिस्थितिमा देख्दा असाध्यै दुःख लागेको थियो। गोडामा चप्पल थिएन, लुगा फोहोर थियो, पुरै रक्सी खाएर मातको तालमा हुनुहुन्थ्यो होइन। अनि बसाइ कहाँ रहेछ भन्दा पुल मुनि फोहोरहरूको डङ्गुरमा। त्यस्तो व्यक्ति उहाँको भाइ बुहारी गएर लिएर आउनु भयो वचनमा। परमेश्वर ले वचन दिनुभयो, परमात्मा परमेश्वरले सही मन बुद्धि दिनुभयो, कुलतबाट पनि छुटकारा गराउनुभयो। सन्तानै थिएन, विवाह गरेको कति वर्ष भइसकेको थियो, आज काखमा छोरा पनि दिनुभयो, कुलतबाट पनि छुटाउनु भयो। आज त्यति मात्रै नभएर बाहिर जान पनि मिलाउनु भयो, अब विदेश जाँदै हुनुहुन्छ होइन। परमात्मालाई धन्यवाद येशू मसीहको नाममा। त्यसकारण कस्तो जीवन थियो, कस्तो बनाइदिनु भयो पिता, हजुरलाई धन्यवाद। यो उद्धार गर्नुहुने, यो गवाही दिनुहुने, यो उपचार गर्नुहुने, यो शान्ति दिनुहुने, यो सत्य बाटो डोराउनु हुने परमेश्वर हुनुहुन्छ। अनि नपाउन्जेल यति भए हुन्छ भन्ने पाएपछि घमण्ड गर्ने, अहमता गर्ने, ईश्वर भुल्ने, महिमामा नझुक्ने, ईश्वरबाट तर्किने, यो कहिल्यै गर्नु हुँदैन। जब आशिषमा प्रशस्तै परमात्माले बढाइसकेपछि कहिलेकाहीँ बिगार्ने तत्त्वले सजिलै बिगार्न सक्छु भनेर आँट गर्न खोज्छ। तर परमेश्वरलाई भन्नु, पिता मैले जे पाएँ तपाईँद्वारा पाएँ, मसँग जे छ तपाईँले दिएर छ, भोलि जे हुनु छ तपाईँको योजना छ पिता भनेर सधैँभरि ईश्वरमा रहनु। अनि घमण्ड गरेर मैमत्त हुने मती कहिल्यै आउँदैन। गर्व गरेर ईश्वरमा रहिरहने शक्ति परमात्माबाट मिलिरहेको हुन्छ। तपाईँ हामीलाई समस्या, हालत, चिन्ता देखाउँछ अशुद्ध आत्माले, त्यसलाई सोच्ने होइन, बोल्ने होइन, हेर्ने होइन। यो समयमा झन् हामी धेरै चनाखो रहनुपर्छ। तपाईँहरू कतिले होटेलहरू चलाउनुहुन्छ होइन, व्यवसायीहरू गर्नुहुन्छ। हुन त आफ्नो आफ्नो व्यवसाय हो, व्यापार बिजनेस गर्न पाइन्छ। आज हेर्नुहोस् कतिको जिन्दगी रक्सीमा डुबेर सकियो, कतिको जिन्दगी जाँडमा डुबेर सकियो, कतिको जिन्दगी नसामा डुबेर सकियो होइन, गाँजा चरेसमा डुबेर सकियो। संसारमा हाम्रो जीवन पनि सकिनै लागेको थियो, त्यो परिस्थितिमा चुनेर ल्याउनु भयो अनि पिताले जोगाउनु भयो। गलत कुरा हो। अब हामीले त सेवन गर्दैनौँ किनकि हामी ईश्वरको सन्तान। म त खान्न, यो गलत रहेछ भन्छौँ नि, अनि म चाहिँ खान्न पाउनलाई चाहिँ ल्याएर दिन्छु पनि भन्नलाई अलि मिल्दैन। गलत हो, खराब हो। धन नि सकिन्छ, ज्यान पनि सकिन्छ, सम्बन्ध पनि खराब हुन्छ भने म पनि खान्न, अरूलाई पनि दिन्न भन्न सक्नुभयो भने ईश्वर तपाईँसँग प्रसन्न हुनुहुन्छ। होटेल चलाउनुहुन्छ अनि भन्नुहुन्छ नि, यही रक्सी नै हो व्यापारको आधार, यही छ र त मान्छे आउँछन् भन्नुहुन्छ। हरेक चिज बेच्न सकिन्छ परमेश्वरको द्वारा होइन। ईश्वरमा तपाईँले आत्मा चेन्ज गराएर पिता यो गलत हो, यो द्वारा म पैसा कमाएर धनी हुनु छैन, बरु म अभावमै ठिक छु, गरिबमै ठिक छु, म घटी कमीमै ठिक छु परमात्मा, म अरू खाजा बेच्छु, जुस बेच्छु, तर यो बेच्दिनँ भनेर यो सत्यमा तपाईँ उभिनुहोस् त। रक्सी बेच्दा तपाईँले के कमाउनुहुन्थ्यो होला, अरू खाजा बेच्दा तपाईँले करोडौँ कमाउन सक्ने योग्य पिताले बनाउनु भएको हुन्छ। हाम्रो सोच त्यहीँ लागिरहन्छ अनि बिग्रिन्छ। त्यहाँबाट सोच चेन्ज गर्न पर्यो, अलग गर्न पर्यो। खराब हो, आफू पनि सङ्गत नगर्ने, अरूलाई पनि सङ्गत नगर्नुहोस् है भनेर वचन बोल्ने। सबैमा त सम्भव नहोला, तर हामीले जानेको व्यक्ति सुध्रियौँ, सच्यायौँ भने परमेश्वरले हामीद्वारा अरूलाई पनि सुधार्नुहुन्छ होइन। त्यसकारण परमेश्वरमा नै आशा गर्नु, परमेश्वरमा नै भरोसा गर्नु। पिता यो सबै तपाईँद्वारा बेच्दैछु है परमात्मा, मेरो पसलमा, मेरो व्यापारमा असल असल मन भएको ग्राहकहरू ल्याउनुहोस् है पिता भनेर यसरी परमेश्वरसँग माग्नुभयो भने परमात्माले राम्रो असल ठिक सबै तपाईँको पासमा ल्याउने काम ईश्वरले गर्नुहुन्छ। तपाईँले आज बिहानदेखि एक रुपियाँ व्यापार भएन भन्नै पर्दैन। आज त पिता तपाईँको कारण मैले सम्हाल्न नसक्ने व्यापार गराउनु भयो, धन्यवाद पिता भन्ने योग्यको परमेश्वरले बनाउनु भएको हुन्छ।
बेलैमा चिन्न पाएका छौँ, यो कुरामा असाध्यै गर्व लाग्छ। परमेश्वरसँग अरू भरोसा गरेर अगाडि बढ्नु हुन पनि म अनुरोध गर्न चाहन्छु। कोही ऋणमा हुनुहोला, कोही कष्टमा हुनुहोला, कति पनि चिन्ता नगर्नु, सबै समस्याको समाधान गर्नुहुने परमेश्वर हजुरको साथमा हुनुहुन्छ। संसारमा सबै ढोका बन्द होला, तपाईँको लागि स्वर्गको गेट खोल्न पिता तयार हुनुहुन्छ। तपाईँ सत्यको पक्षमा तयारी भइरहनुहोस्। परमेश्वरले पता नै कुन समय स्वर्गको गेट खोलेर प्रशस्तै आशिष दिनुहुन्छ, पत्तै छैन, यही समयमा पिताले दिइसक्नु भएको छ। महिमामा निरन्तर जुट्नु, फेरि कर गर्नुभयो के फाइदा हुने रहेछ भनेर नसोच्नु है, तपाईँहरूलाई नै फाइदा हो। दुष्टले काम गर्न पाउँदैन महिमामा जुट्यो भने, परमेश्वरले काम गरिरहनुहुन्छ कि सोच असल दिन पाउनुहुन्छ, ईश्वरले बुद्धि असल दिन पाउनुहुन्छ, असल बाटो डोराउन पाउनुहुन्छ, होइन? केही समस्या केही हालतमा आयो भने जिन्दगी सक्यो, अब भो मरिदिन्छु। ईश्वर नचिन्दाखेरि मेरो मुखबाट पनि कतिचोटि यस्तो शब्दहरू आउँथ्यो कि कस्तो भाग्य रहेछ, यस्तो जिन्दगी बाँचेर के गर्ने होला, बरु मर्न पाए नि हुन्थ्यो। खालि यही सोच आउँथ्यो, खालि यही बुद्धि आउँथ्यो। यो कोद्वारा आउँथ्यो? त्यो अशुद्ध आत्माद्वारा। अशान्ति दिने, झगडा बनाउने, ऋणमा फसाउने, गरिबी बनाउने, त्यो सबै त्यही आत्मा हो, त्यो अशुद्ध आत्मा। अनि भो बाँच्दिनँ अब मर्छु भन्ने बनाउने पनि त्यही अशुद्ध आत्मा हो। आज संसारको न्युज सुन्न पर्छ नि, कोही झुन्डिएर मर्नुभयो, कोही विष खाएर मर्नुभयो, होइन? उनीहरू आफैद्वारा त्यो भएको छैन, उनीहरू भित्र बसेर ड्राइभ गर्नेवाला त्यो अशुद्ध आत्मा हो। परिवारमा अशान्ति दिन्छ अनि बाँच्न मनै नलाग्ने बनाइदिन्छ। अब संसारमा आधारै कहीँ छैन, कतै गयो के गर्छेस्, भाग्य त्यस्तै रहेछ, के गर्छेस्, तेरो कर्मै यस्तो रहेछ, होइन? अनि कस्तो दिनमा भित्र्याइएछ यस्तो भनिन्छ नि संसारमा। आधार कहाँ छ त जिउने, बाँच्ने आधार कहाँ छ त? तर ईश्वरबाट सान्त्वनाको वचन आउँछ, जस्तो परिस्थितिमा पनि हामी बाँच्न र हाँस्न अनि रमाउन सकेका छौँ, यो शक्ति हामीलाई परमेश्वरले दिनुभएको छ। आज यस्तो दुःख लाग्छ त्यो समाचार सुन्दै जाँदा, एउटा बच्चा बालक टुरो भएको छ, होइन? श्रीमती त्यसरी बित्यो, श्रीमान एक्लो हुन परेको छ, श्रीमान बित्यो, श्रीमती एक्लो हुन परेको छ, बुबा आमाले आफ्नो सन्तान गुमाउन परेको छ। त्यो पीडा पिता कसैलाई पनि नहोस्, हाम्रो प्रार्थना, हाम्रो माग यही छ। अनि हामीलाई पनि महिमामा जुट्न छोड्छौँ, अलि महिमा जुट्दैनौँ, अनि शैतानले कमजोरी सोच, कमजोरी विचार अनि दुर्बलताको बुद्धिहरू लगाइदिन्छ अनि नोक्सानमा पार्न खोज्छ। त्यसकारण तपाईँहरू चनाखो भएर, टाटो भएर महिमामा रेगुलर जुट्नुहोस्। दुष्टले काम गर्नै सक्दैन, परमेश्वरले तपाईँमा काम गरिरहनुहुन्छ। अनि जसले जीवन बनाउनु भयो उहाँले चलाइरहँदा जीवन सोचे भन्दा पनि अरू असल र सही भइसकेको हुन्छ। त्यसकारण परमात्मामा सधैँ उत्साहित भइरहनुहोस्। जे समस्या आयो परमेश्वरलाई दिनुहोस्, परमेश्वरलाई सुम्पिनुहोस्, होइन? संसारमा कहीँ छैन हामीले पाउने उपचार, औषधि, दबाई, होइन? होला हातमा डोडो बाँधिएला, कम्मरमा बुट्टी लगाइएला, यति बजे र त्यति बजे भनेर ट्याब्लेटहरू खाइएला, तर ती सबै कुराले रियाक्सन गर्छ, अरू रोगहरू बिमारहरू फैलाउँछ। तर परमेश्वरबाट आएका यी वचन, तिमी ठिक छौ सन्तान, ठिक छु भनेर विश्वास गर। जब वचन आयो तब हामीले विश्वास गर्यौँ, अनि जब विश्वास गर्यौँ तब के भयौँ? निको भइहाल्यौँ, निरोगी भइहाल्यौँ, सुखी भइहाल्यौँ। गर्नुभएकाले परमेश्वरले। त्यसकारण यस्तो महान ईश्वरमा विश्वास गरेर अगाडि बढ्दै जानुहोला। त्यो समयमा महिमा गर्ने हरेक अगमवक्ताले समस्या भोग्न परेको थियो, कष्ट सहन परेको थियो। शद्रक, मेशक, अबेदनगोलाई परमेश्वरकै महिमा गर्दा, परमेश्वरलाई नै विश्वास गर्दा दन्किरहेको आगोको भट्टीमा लगेर फ्याँकेका थिए।
तर परमेश्वरको शक्ति यस्तो महान, उहाँहरूको विश्वास ईश्वरमा थियो। मर्नै परे नि मेरो ईश्वर हुनुहुन्छ भनेर अठोट थियो। परमेश्वरले एउटा कपालको रौँ जल्न दिनु भएन अनि शरीरमा आगोको गन्ध पर्न दिनु भएन। जिउँदै स्वर्गदूतद्वारा परमेश्वरले बाहिर निकालेर बचाउनु भएको थियो। आज गवाईहरू सुन्यौँ, भावना बोहराको जीवनमा पनि त्यस्तै समस्या थिए, तर ईश्वरमा विश्वास थियो। मर्नै परे ईश्वर तपाईँ हुनुहुन्छ भन्ने भरोसा थियो। परमात्माले कुनै समस्याको गन्ध, कुनै समस्याको मैलो रहिरहन दिनु भएन। परमेश्वरले आनन्दको जीवनमा, आशीर्वादको जीवनमा अनि उन्नतिको जीवनमा परमेश्वरले के गर्नुभयो? बदल्नुभयो। वचन सत्य छ। त्यो समयमा पनि हाम्रा गुरुको मुख भएर वचन आउँथ्यो, सबैले उद्धार पाउनु भएको थियो। यो समयमा पनि जनको मुख भएर, लिडरको मुख भएर, अगुवाको मुख भएर वचन आएको छ। सुन्नेले विश्वास जब गर्नुहुन्छ, अरू विश्वास गर्ने लायकको कामहरू पिताबाट प्रकट भइसकेको हुन्छ। हो पिता, भइसक्यो। यस्तो आत्मा हामीले बनाउनु पर्छ परमेश्वरमा, होइन? त्यसकारण धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। जस्ता सुकै समस्याको भट्टीमा पनि हामीलाई पिताले जल्न दिनुहुन्न, जोगाउनुहुन्छ। जोगाउनुहुन्छ भन्ने विश्वास हामीमा हुन पर्यो। छोरा यस्तो भयो, छोरी यस्तो भयो, बुहारी यस्तो भयो, श्रीमान यस्तो भयो, गनगन गरेर समस्यामा अल्मलिने होइन। जो जस्तो भए नि म जान्दिनँ, मेरो पिता जान्नुहुन्छ भनेर आफू सुध्रिने, आफू सही हुने, आफू ईश्वरलाई विश्वास गर्ने अनि तपाईँले चाहेको जस्तै तपाईँको परिवारलाई बनाउने काम ईश्वरले गरिसक्नु भएको हुन्छ। यो विश्वास परमेश्वरमा गर्नुहोला, यो भरोसा परमेश्वरमा गर्नुहोला, यो आशा, उद्धार पाउने आशा, जीवन सुधार्ने आशा, होइन? नसा हड्डी लत्रेको छ, बलियो हुने आशा, तागतहरू भरिने आशा, सबै आशा परमेश्वरमा हृदयको अन्तस्करणबाट सबै आशा र भरोसा, विश्वास, धैर्यता, सहनशीलता गरेर ईश्वरमा हामी रहिरहनु पर्छ। समस्या हामीमा रहनै सक्दैन, टिक्नै सक्दैन। त्यो एक बाटो भएर आएको थियो होला। परमात्मा परमेश्वरले यी वचन, यी गवाहीको द्वारा सात बाटो भएर लखेटेर कहाँ धपाउनु भयो पत्तै छैन। हामीलाई स्वर्गको आशीर्वादको बरसात पिताले गराइसक्नु भएको छ। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा भन्दै परमेश्वरले दिनुभएका यिनै जिउँदा शक्तिशाली सत्यता, तागतिला पोषणका, होइन, सबै खालका उपचार मिल्ने, सबै खालको उद्धार र सुधार हुने वचनहरू परमेश्वरले दिनुभयो। स्वयं मेरो मुखलाई इस्तेमाल गर्नुभएर यिनै वचनले, यिनै शिक्षाले, यिनै गवाईहरूले हजुरहरूको जीवनमा भरपुर दबाईको काम भइसकेको छ। ऋणमा आउनुभएको थियो, धनमा बदलिने बाटो पिताले खोलिसक्नु भएको छ। तपाईँले वर्षौँ सोच्दा नबनेको काम परमेश्वरको महिमामा बसेर वचन सुन्दा सुन्दै, गवाई सुन्दा सुन्दै पिताले कसको मन फिराएर बनाइसक्नु भएको छ। परमात्मा महान हुनुहुन्छ। हामीले सोचेको, हामीले कल्पेको भन्दा पनि अरू बढ्ता आशीर्वाद हाम्रो जीवनमा मिलिसकेको छ। यस्तो आशिष दिनुहुने पितामा सधैँ महिमामा जुटेर, सधैँ आत्मिक भएर, सधैँ सहनशील भएर ईश्वरमा उत्साहित भइरहनुहोला। परमेश्वरलाई धन्यवाद। सम्पूर्णको जीवनमा आशीर्वाद मिलिसक्यो भन्दै हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। ईश्वरलाई धन्यवाद। येशू मसीह।